एउटा अर्को इन्डियन मन परायो त्यहाँको।
यहाँले होइन, उसले नै धोका दियो भन्नु पर्यो अब, हो?
धोका पनि भन्दिनँ मैले है। उसले मसँग अनुमति माग्ने।
ए, मैले मन पराएँ, के गरौँ भनेर?
मैले मन पराएँ, के गरौँ, हाम्रो सम्बन्ध ब्रेक गरेर मलाई तिमी पर्मिसन दियो टु म्यारी हिम।
कस्तो इन्ट्रेस्टिङ।
ऊ त्यतिको लागि यहाँ यतिको लागि मात्र आयो।
त्यस्तो पनि हुँदो रहेछ भने।
अब हामी छौँ, हामी फेसबुकमा साथी छौँ।
ए, सो यहाँले के भन्नुभयो त त्यसपछि उहाँले?
उसँग म फेसबुकमा साथी छु अहिले पनि। त्यसपछि अब हेर, तिम्रो खुसी इज म चाहने हो, तिम्रो खुसी जेमा त्यही गर। अनि मसँग बिहा गरेर ऊ अनह्याप्पी हुनुभन्दा it's better you marry, तिमीलाई जसलाई मन पराउँछ उसैलाई बिहा गर, मेरो शुभकामना छ। अनि भयो। त्यसपछि मात्र, अनि त्यसपछि मात्र फिल त भयो, दुःख त हुन्छ, किनभने रिलेसनसिप दुःख त भइहाल्छ नि, एउटा साथी ब्रेक भए जस्तै भयो।
तर तपाईँलाई फिल त भयो होला नि त्यत्रो लामो समयसम्मको रिलेसनसिप है, अलिकति
तर इन वे हामी रिकनेक्ट गऱ्यौँ।
ए।
हामी रिकनेक्ट गऱ्यौँ, उसको श्रीमान र उसकोले बोलायो, म घरमा भेटिसकेँ।
ए, बिहा भइसकेपछि।
र मलाई चाहिँ के भयो भने म 96मा गएपछि उसको फ्यामिलीले मलाई होस्ट गरे। मेरो एक्जिबिसन थियो इङ्ल्यान्डमा, एक्जिबिसन गर्ने क्रममा मलाई खाना पायो।
भनेपछि उसको हस्बेन्डलाई पनि थाहा रहेछ कि उसको पहिलाको प्रेमी हो भनेर?
उसको उसले उता पनि थाहा छ, उसलाई पनि त्यो पनि थाहा छ।
ए, ओके।
इनफ्याक्ट म त्यो सहरमा जाँदाखेरि, सहरको नाम पनि नलिउँ, यहाँ गेस गर्ला नि फेरि। सो एनिवे, उनीहरूले मलाई खाना बोलाए।
ए।
अनि डिनर खाएँ, हामी भेट्यौँ, एभ्रिथिङ is सहज नाउ. मैले उनीहरूलाई नेपाल घुम्न आऊ भनेको छु। त्यसपछि म चाहिँ फेरि नेक्स्ट म बिहालाई रेडी भएँ। अनि मैले यो कुरा सम्झनालाई पनि सुनाएँ, म आफू पनि प्रिपेयर भएँ टु गेट म्यारिड। अनि सम्झनालाई अलरेडी थाहा थियो यो कुरा बिहाभन्दा अगाडि।
त्यो भएपछि के भन्छ, ट्रान्सपेरेन्सी भयो। ए, अनि पछि उसले पनि भेट्यो अनि पछि होइन, सबै कुराहरू भयो।
हो, हो।
त्यो क्ल्यारिटी चाहिँ एकदम जरुरी रहेछ। त्यो भइसकेपछि पछि अरूबाट सुन्न परेन नि त है।
ओपननेस पनि एक्ज्याक्ट, अरूबाट सुनेपछि त शङ्का हुन्थ्यो, किन लुकाउने?